यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग विभिन्न विषयमा आधारित रहेर कुराकानी गर्ने गर्छौँ। विशेष गरी अहिले गर्मी र वर्षायामको समय छ, विभिन्न सङ्क्रामक रोगहरू फैलिने सम्भावना छ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। साथै आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ पूर्व जनस्वास्थ्य प्रमुख प्रेमबहादुर थापा छेत्री। हामी उहाँसँग उहाँको कार्यकालको अनुभवका बारेमा पनि कुरा गर्छौँ, साथै स्वास्थ्य क्षेत्रका, जनस्वास्थ्य क्षेत्रका विषयमा पनि कुराकानी गर्छौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। बस्नु सर, आरामै हुनुहुन्छ सर?
एकदम आराम।
दिनहरू कसरी बित्दैछ अहिले?
अब यो रिटायर लाइफ भनेपछि त अब यस्तै हो।
हजुर,
कहिले कतै कहिले कतै सामाजिक कार्यहरूमा व्यस्तता हुन्छौँ नै म।
आज हजुरको विशेष दिन पनि परेको छ, जन्मदिन परेको छ हजुरको। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल, नानीलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई सदा सर्वदा सुखी समृद्धिको कामना गर्छु।
जन्मदिन मनाउने गर्नु भएको छ कि छैन यहाँले?
जन्मदिन त मनाउने गर्छौँ। हाम्रो बचपनको पालामा मनाइएन, छोराछोरी पालादेखि सुरु गरियो। अब अहिले यो वर्ष नमनाउने परिस्थिति सिर्जना भएको छ।
ए हजुर, यहाँ रिटायर हुनुभएको पनि लगभग कति वर्ष भयो?
म अब ठ्याक्कै 2072 जेठ 1 गतेबाट रिटायर भएको हो।
रिटायर हुनुभएको पनि अलि 7-8 वर्ष जस्तो भइसक्यो, 9 वर्ष भइसक्यो।
9 वर्ष ठ्याक्कै पुगेर 10 लाग्नै लाग्यो भनौँ न आजदेखि।
हजुर, यहाँ एकदम स्वस्थ ऊर्जाशील देखिनुहुन्छ। यो स्वस्थ हुनुको राज चाहिँ के हो सर?
अब सबैभन्दा त स्वस्थ हुनुको राज नियमित आहार विहार, व्यायाम आदि इत्यादि कुराहरूले भनौँ न, अस्वस्थ खानपिन नै प्रयोग कम गरिन्छ भनौँ, सायद त्यही नै होला।
स्वस्थ खानपिनमा चाहिँ के लिने गर्नुभएको छ, के खाँदा ठिक होला?
हाम्रो अर्ग्यानिक धेरै हामी जन्म्यौँ हुर्क्यौँ, पहाड डाँडा काँडा काँडामा हुर्क्यौँ, बचपनमा जे आहार विहार खायो त्यसले नै स्वस्थ हो जस्तो लाग्छ मलाई, शुद्ध खानाले नै।
अर्ग्यानिक खानेकुरा, घरमै पाउने खानेकुरा खानु नै स्वस्थ खानेकुरा हो।
एकदम हामी त अब भनौँ अब सहर पसेको त थोरै वर्ष भयो, त्यसपछि अशुद्ध खानातिर लाग्यो होला भन्छु। अब नत्र ढिक्कीमा कुटेको चामल, कोलमा पेलेको तेल, घट्टमा पिनेको पिठो यस्तो खाएर बाँचिन्थ्यो सदरमुख दैलेखमै रहँदासम्म। अब त्यसपछि सहरमा आउँदा हरेक जिल्लामा जाँदा पनि लगभग अर्ग्यानिकै हुन्थ्यो। अब केही दिन यता चाहिँ मिलका साधनहरू प्रयोग गर्न सुरु गरियो।
जस्तो अब त अहिले त अलिक अर्ग्यानिक घरमै पाउने खानेकुरा अलिक कम खाइन्छ, बाहिरको खानेकुराहरू खाइन्छ नि त, त्यसले चाहिँ कतिको फरक पार्दो रहेछ खानेकुराहरूले?
अब धेरै हेर्नुहोस्, अब सजिलो मानिसहरूलाई सजिलो चाहिएको छ अहिले धेरै कुराहरू। दुःख गर्न हामी हाम्रो पालामा दुःख गर्ने जमाना हुन्थ्यो र सुविधा कम थियो, र त्यसले पनि होला। तर अर्ग्यानिक खानेकुरा जस्तो अहिले जङ्क्स फुडहरू चाहिँ सेवन गर्दै नगर्नु भन्छ स्वास्थ्यले। अब के गर्ने, सबैलाई सजिलो त्यही जङ्क फुड नै भएको छ। अब घरमा जसका जुन जाऊ केटाकेटीलाई बोलाउँदा जङ्क फुडहरू नै प्रयोग गरिन्छ। त्यसकारण जङ्क फुड प्रयोग नगर्नु उपयुक्त हो जस्तो लाग्छ मलाई, किन स्वास्थ्यको लागि।
हो हजुर।
मैले अहिलेसम्म तिनी कुराहरू कहिलेकाहीँ मात्रै अक्कल जुक्कल मात्रै बिस्कुट खाने गर्छु, नत्र धेरै कुराहरू अहिलेसम्म म खाँदिनँ।
घरमै बनेको अर्ग्यानिक खानेकुरा नै खाने गर्नुहुन्छ,
घरमै बनाएको त भन्न अब नमिल्ला, अब जे होस् अलि हेरी स्वस्थ खानेकुरा
अलिकति स्वस्थ खानेकुरा। हजुर, जस्तो अहिले गर्मी बढिरहेको छ, खासै उपत्यकामा त गर्मी छैन होइन, तर तराईका क्षेत्रहरूमा चाहिँ अलिक बढी गर्मी बढिरहेछ। साथसाथै देशैभरि वर्षा पनि भइरहेको छ, पानीहरू परिरहेको छ। यो गर्मी र वर्षा दुवैको मिश्रण छ अहिले। यस्तो मौसममा खास सङ्क्रामक रोगहरू कस्तो कस्तो रोगहरू चाहिँ फैलिन सक्ला?
एकदम। यसमा पहिला त अब धेरै मान्छेहरूको मृत्यु झाडा पखालाको कारण हुन्थ्यो। अब अहिले त्यो वैज्ञानिक आविष्कारका साथसाथै जनचेतनाको अभिवृद्धिको कारणले अलिक धेरै कम त भइसक्यो। तर यस प्रकारका हुने हावाहुरी आदि इत्यादिले भयो, खानपिनमा दूषित खानपिन हुने, पानी विशेष गरी पानी दूषित हुने सिजन हो, भल आदि आएर त्यसले गर्दाखेरि अप्ठ्यारो हुने, नदी नालामा पानी खाने मान्छेहरूलाई तिनीहरूलाई समस्या हुने, झाडा पखाला रोग लाग्ने, अरू यस्तै सर्ने खालका रोगहरू, नन कम्युनिकेबल डिजिजभन्दा कम्युनिकेबल डिजिजहरू बढी हुने समय हो यो। त्यसकारण त्यसको लागि हामीले जनचेतनाको वृद्धि त भइ नै रहेछ, अझ वृद्धि गर्नुपर्छ जस्तो लाग्छ र भ्याक्सिन आदि इत्यादि कुराहरूलाई पनि हामीले विशेष जोड दिनुपर्छ।
अहिले त लामखुट्टेको टोकाइबाट टोकाइ पनि अलिक बढी नै प्रभाव छ लामखुट्टेको पनि। लामखुट्टेको टोकाइबाट कस्तो रोगहरू लाग्न सक्ला, कसरी बच्न सकिला लामखुट्टेको टोकाइबाट?
लामखुट्टेको टोकाइबाट सर्ने रोगहरू अहिले त डेङ्गु, अब फाइलेरिया जस्ता धेरै अब सङ्क्रमण, विशेष गरी अहिले खतरा डेङ्गु नै भएको छ। त्यसलाई जोगाउन अब झुल प्रयोग गर्ने, अब कोइलहरू प्रयोग स्वास्थ्यको लागि त्यति उपयुक्त होइन तापनि अब रोगबाट बच्नलाई तिनीहरू पनि प्रयोग गर्नु उपयुक्त हुन्छ होला।
जस्तो लामखुट्टेबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ? एउटा झुल प्रयोग गर्नेहरू त भइ नै हाल्यो, त्योभन्दा अन्य उपायहरू?
भयो। अब झ्याल ढोकाहरूमा अब जाली लगाउने, अब मच्छरको प्रवेशलाई निषेध गराउने भनौँ न, अब त्यो नै हो। अब तराईमा त हाम्रो केही जिल्लाहरूमा त मस्किटो झुल नै वितरण पनि गर्छन्, गर्ने गरेको छ।
यहाँले धेरै वर्ष जनस्वास्थ्य क्षेत्रमा काम पनि गर्नुभयो, धेरै जिल्लाहरूमा पनि काम गर्नुभयो होइन?
मैले
जस्तो अहिले लामखुट्टे पहिलाभन्दा लामखुट्टेको यो प्रभाव चाहिँ अलिक बढेको हो, गर्मी बढेसँगै कस्तो छ अहिले?
एकदम जुन ठाउँमा भनौँ र अब हामी अहिले जुन ठाउँमा बसिरहेको छौँ काठमाडौँ उपत्यकामा, त्यहाँ 2038 सालतिर साउन भदौमा पनि झुल टाङ्नु पर्थेन, होटेलहरूमा झुल टाँगेको देखिनँ मैले। हामी आउँदाखेरि त्यस बेलासम्म झुल टाङ्थेनौँ। जब 40, 41, 42 हुँदै गयो, अहिले 80को सालसम्म पुग्दा त अब हिमालमा समेत लामखुट्टे चढिसक्यो।
हो।
तराईमा पाउने र यहाँ थिएन भन्दा अहिले त हिमालमा समेत लामखुट्टे पाउनु सक्यो। जस्तो कि अब यो रसुवामा नै अहिले लामखुट्टेको प्रकोप र फाइलेरियाको प्रकोप त्यहाँ बढ्यो, जो लामखुट्टेले टोकेर हुने रोग हो भनेपछि हिमाल समेत पुगिसक्यो, रसुवा त हिमाली जिल्ला हो भने अब त्यस्ता कुराहरूमा हामीले अब मानिस हामी घर सफा राख्ने, टोल सफा नराख्ने समाज भयो। घर आफ्नो आफू सफा भए पुग्ने जमाना आयो। त्यसले गर्दाखेरि पनि अहिले हुन त धेरै नगरपालिकाहरू जस्तो भक्तपुर, काठमाडौँ आदि नगरपालिकाहरूले अहिले राम्रो सरसफाइको लागि धेरै पहल कदमी गर्नुभएको छ भ्यालीभित्रका सबै जिल्लाहरूमा। तथापि अझै हामी समाज सुध्रेको छौँ जस्तो लाग्दैन। अर्काको आँखा छल्न पायो भने रोडमै फोहोर फालिहाल्ने, साइडमै फोहोर फालिहाल्ने, त्यहीँबाट उत्पादन भएको लामखुट्टे, झिङ्गा आदि रोग ल्याएर हामीले आउँछ भन्ने चेतना अहिले पनि कमी हो कि आफू हामी जति शरीरको खुट्टालाई सफा गर्दैनौँ, मुखलाई साह्रै सुन्दर राख्न चाहन्छौँ, त्यस्तै भएको छ।
हो। जस्तो अहिले उपत्यका क्षेत्रमा पनि पहिला चाहिँ तराईमा अलिक बढी नै लामखुट्टेको प्रकोप तराईमा हुन्छ, उपत्यकामा पनि बढ्दै गएको छ। यहाँले भन्नुभयो हिमाली क्षेत्रमा पनि बढ्दै गएको छ। सो उपत्यका क्षेत्रमा बढ्नुको कारण चाहिँ के होला? अलिकति फोहोर हो या के होला?
मेन कुरो त अब लामखुट्टेको वासस्थान नै अब दूषित पानी, दूषित वातावरण नै हो, त्यही नै होला हो।
जस्तै एउटा घरमा चाहिँ पर्यो, एउटा घरको सदस्यहरूले त्यो घरमा लामखुट्टे आउन नदिनको लागि चाहिँ कस्ता उपायहरू अपनाउन सक्नुहोला सरसफाइमा अथवा के कुराहरूमा?
अब अहिले त हेर्नुहोस्, सरसफाइ भयो, अब मस्किटो कोइल देखेर झुलो प्रयोग गर्ने त आफ्नो त्यो छुट्टै कुरा भयो। घरमै पनि अब जाली खापाहरूमा, झ्याल ढोकाहरूमा सबैमा जाली लगाउनु भयो भने त्यसमा मस्किटो लामखुट्टे प्रवेश निषेध हुन्छ र अनि त्यसपछि रोगबाट जोगिन सकिन्छ।
जस्तो महामारीको कुरा गरौँ, अहिले पहिलेको तुलनामा अहिले चाहिँ महामारी अलिक कम भएको हो कि यहाँले यहाँको अनुभवमा चाहिँ पहिलेको महामारी र अहिले कस्तो भएछ?
न एकदम त्यो कम भएको छैन भन्ने, स्वास्थ्य क्षेत्रले गरेको प्रगतिको लागि धेरै गरेको छ। अब धेरै भन्नाले पहिलाको तुलनामा धेरै हो। अब अन्तर्राष्ट्रिय जगतको तुलनामा त हामी अझै पछाडि छौँ। तापनि जुन बेलामा हामी स्वास्थ्य क्षेत्रमा काम गर्दै थियौँ सुरु सुरुमा, त्यस बेला महामारीकै रूपमा झाडा पखाला फैलिन्थ्यो, यतिजना मऱ्यो उतिजना मऱ्यो, लाखौँको हिसाब भनौँ त्यस बेलाको पपुलेसनको आधारमा धेरै माथिल्लो स्तरको पर्सेन्टेजमा बिरामीहरू हुन्थ्यो। अहिले फाटाफुट्टा मात्रै देखिन्छ। अब भन्नुहोस्, अब कलेराकै पहिला कत्रो प्रकोप हुन्थ्यो, मान्छेको यति मऱ्यो उति मऱ्यो भन्ने हुन्थ्यो, त्यो रोकियो। अहिले कम्युनिकेबल डिजिजभन्दा अब नन कम्युनिकेबल डिजिज, सरुवा रोगभन्दा नसर्ने रोगबाट मान्छेहरू अलिक बढी गरे। त्यस बेला हुन त अब स्वास्थ्य क्षेत्रको धेरै कुराहरू पहुँच थिएनन्, अब हरेक वडा, गाउँ, टोलमा, छिमेकमा स्वास्थ्य कर्मी पनि पुग्न लागे, स्वास्थ्य क्षेत्रको साधन सम्पन्नता पनि पुग्न लाग्यो। त्यसले गर्दाखेरि अहिले रोग अब पहिला बाणले हान्यो भनेर मान्छे मर्थ्यो, मऱ्यो भन्थ्यो। अब त्यो हार्ट एट्याक भएर मान्छे मर्थ्यो त्यो, तर त्यसलाई हामीले बाणले हान्यो भनेर भन्थ्यो।
हो।
अब त्यस्तो जमाना पनि थियो। अब त्यसको लागि स्वास्थ्य क्षेत्र साह्रै अगाडि बढ्यो र अहिले स्वास्थ्य क्षेत्र लगायत संसारमा धेरै कुराहरू के भयो भनेपछि मान्छेहरूमा पैसा नै सर्वोपरि हो, पैसा कमाए सबै कुरो पुग्छ भन्ने भावना पनि सामाजिक र उत्तरदायित्वको कम भएको जस्तो मलाई लागिरहेको छ। राजनीति सबैभन्दा सुध्रिनुपर्ने ठाउँ नै धमिलो छ अहिले। साँच्चै भन्ने हो भने हामी यो देशमा कर्मचारीले बिगाडे भन्छन्। जहिलेसम्म शिरमा स्वस्थ रहन्छ, शरीर अपाङ्ग भएर त्यति एउटा हात खुट्टा नचलेर दिमागले काम नगर्ने भन्ने हुँदैन।
मानसिक स्वस्थ राम्रो, स्वास्थ्य राम्रो हुनु पर्यो।
मानसिक स्वस्थ भन्दा पनि जब हाम्रो देशको परिस्थिति छ, शिर नै स्वस्थ छैन।
हो, सेफ।
हिजो अब भन्न मिल्ने या नमिल्ने कसो भनौँ, म जागिरमा 2033 सालबाट स्वास्थ्य क्षेत्रमा प्रवेश गरेँ, मुखिया स्तरको जागिरबाट, र सातौँ तहको बाट रिटायर भएँ र जिल्ला झन्डै 20-22 वर्ष मैले जनस्वास्थ्य प्रमुखको हैसियतले निमित्त कार्यालय प्रमुख, प्रमुख जम्मै भएर बिताएँ। त्यस अवस्थामा केही सेवा गर्नुपर्छ भन्ने भावना जस्तो लाग्थ्यो। अहिले पढ्दाखेरि पनि पैसा धेरै लगाउनु पर्ने, अब एउटा डाक्टर हुनु 1 करोड 60-70 लाख रुपियाँ खर्च गर्नुपर्ने। अब 60-70 लाख लगानी गरेपछि असुल पनि गर्नु पर्यो। अब स्वास्थ्य क्षेत्रमा पब्लिक हेल्थको सेक्टरमा पनि त्यस्तै भयो। पहिला सेवा गर्ने भावनाले प्रेरित हुन्थ्यो, अब लगानी गरेपछि प्रतिफल उठाउनु पर्ने भावना हुन्छ, त्यो बाध्यता पनि हो।
हो।
अब यसले गर्दाखेरि के छ भनेपछि हरेक क्षेत्रमा अप्ठ्यारो पारिरहेछ कि। अब तपाईँ इमान्दार हुनुहोस्, तपाईँले सुख पाउनु हुँदैन यो देशमा। त्यसको अर्थ भन्न नमिल्ने भएर मैले भनिनँ। कर्मचारी क्षेत्रमा पनि मैले भोगेका धेरै कुराहरू छन् र इमान्दारीले यो देशमा स्थान पाउँदैन। तपाईँ करप्टेड हुनुहोस्, कमाउनुहोस्, बुझाउनुहोस्, तब मात्रै तपाईँ स्थानमा पुग्नुहुन्छ। अबको जमाना त्यस्तो, पहिले काम गर्नेको मूल्याङ्कन थियो भने अहिले दाम दिनेको मूल्याङ्कन हुने जमाना आयो। त्यसकारण धेरै ठाउँ विकृतिको रूपमा विकास छ। शिर सफा रहनुपर्छ। शिर सफा रहेपछि पहिलो मन्त्री सुध्रिनु पर्यो, दोस्रो सचिव सुध्रिनु पर्यो, त्यहाँबाट विभागीय सुध्रिनु भने तलका स्वत नसुध्री सुखै छैन।
जस्तो अहिले काम गर्नको लागि गाह्रो छ भन्नुभयो होइन, जस्तो यहाँको समयमा, यहाँको कार्यकालको समयमा पनि यस्तै हुन्थ्यो कि सहज नै थियो?
सहज त हेर्नुहोस्, अब त्यस बेला हामी अब एउटा कुरो मान्नुहोस्, सहज भन्दा त त्यस बेला पढे लेखेका मान्छे कर्मचारीकै स्थिति भन्ने हो भने धेरै कम थियो। जनसङ्ख्या पनि कम थियो, मान्छे दरबन्दीहरू पनि कम थियो। अब हाम्रो पालामा मेरो जिल्लाबाट लोकसेवा दिएर प्राविधिक प्रथम श्रेणीमा पास गर्ने म दोस्रो व्यक्ति हो। प्रथम श्रेणीमा प्रशासनमा पर्मानेन्ट गर्ने एकजना मान्छे हुनुहुन्थ्यो जम्मा नासो स्तरको तहमा, म दोस्रो व्यक्ति हो लोकसेवा दिएर पास गर्ने। भने अहिले जिल्लामा हुलाकमा हाकिम खरदार हुन्थ्यो, अनि त्यसपछि सुब्बा भयो, अहिले अधिकृत छ। म नासो हुने बेला हुलाकमा हाकिम खरदार, मालमा हाकिम खरदार नै हुनुहुन्थ्यो। अब त्यस्तो थियो जमाना। अब त्यो परिवर्तन भयो।
अहिले धेरै परिवर्तन भइसक्यो।
लोकसेवा दिन भने साँच्चीकै भन्ने हो भने त्यस बेला पढे लेखेका मान्छे कम थिए, लोकसेवा दिनेदेखि लिएर सेवा प्रवेशमा पनि सुलभ थियो, सम्मान थियो। अहिले सम्मान पनि छैन, दाम मात्रै चाहिने, सम्मान होइन दाम चाहिने
स्थानमा पुग्न पनि धेरै प्रतिस्पर्धा छ, पुगिसकेपछि पनि सहज छैन।
भयो छैन। अब यो के छ भने देश काल परिस्थिति अनुसार जसले चल्न सक्यो त्यो राम्रो हुने भयो। देशकाल परिस्थिति भनेको गएर सबै कुरा त्यसैमा जोडिन लाग्यो। हामीले जागिर खायौँ, सम्मान थियो, जिल्लाकै पहिलो दोस्रो नाम भनेपछि अब जहाँ ठाउँ जानु रमाइलो थियो। अब अहिले मेरो पोस्टमा त हजारौँजना मेरै जिल्लामा भइगयो।
तर सम्मान त अहिले पनि छ, त्यस्तो सम्मान नै नभएको त होइन।
खासै होइन, छैन। सम्मान भन्नाले हामीले नै अब यो सिस्टमले नै अपमानित हुने व्यवस्था गरिरहेको छ कि कर्मचारी भनेका यस्ता हुन् उस्ता हुन् भन्ने भ्रम नै पारिदियो। त्यसकारण त्यो गराउने पनि सब एकले अर्कालाई दोष दिने काम भइरहेछ। अब मैले मेरो पालामा मसँग म जनस्वास्थ्य प्रमुख हुने बेला कुनै जिल्लाको नभनौँ या कुनै ठाउँको मसँग चिया खान पैसा माग्ने मान्छेहरू अहिले मलाई मान्छे भन्न छोडे। किन भन्नुहुन्छ भन्दा तिनीहरूले हिजो माग्ने मसँग चिया खान पैसा माग्ने बेला उसको अवस्था के थियो त्यो मलाई थाहा छ। अहिले ऊ चिल्लो कार चढेर हिँड्छ। अब त्यो कसरी कमायो? मैले 2032-33 सालबाट जागिरी खाएर यहाँ आउँदा हामी कर्मचारी करप्टेड जस्तो भन्ने चलन छ। अब स्वास्थ्य क्षेत्रकै हिसाब किताबमा पनि भन्ने हो भने हामीले सेवा गर्नुपर्छ भन्ने भावना हुन्थ्यो कि। अहिले सेवा गर्न तपाईँ कुनै तालिम गोष्ठी आयो भनेपछि त्यहाँ पैसा कति आउँछ भनेर सोच्ने भावना विकास भइसक्यो। किन भन्दा पैसाको मूल्याङ्कन बढी भयो र त्यसलाई साँच्चीकै बनाउने हो भनेपछि हुन त अब कली प्रभाव हो कि के हो यो भन्न सकिँदैन। अब पहिला जीवनभर जवानी हुन्जेलसम्म द्वन्द्वात्मक भौतिकवादका कुरा गरियो, अहिले आध्यात्मिकवादका कुरा आउन लागे, यस्तै यस्तै हुँदो रहेछ। त्यसकारण समाजलाई सबैलाई पैसा चाहिने भयो। समाज के हो, सामाजिक उत्तरदायित्व सबैले बिर्से कि जस्तो लाग्न लाग्यो। हिजो चप्पल पड्काएर हिँड्ने आज कार चढ्न लागे, तर हिजोको मेरो चप्पल पड्काउँथे भन्ने कुरा बिर्सिसकेछन्। हामीले बिर्स्यौँ, अरूले बिर्स्यौँ भन्दा पनि हामीले पनि त्यो बिर्सिसक्यौँ। मैले गाउँबाट पढ्दा मैले जागिरी खाँदा पनि 13वटा जिल्लामा काम गरेको छु।
यहाँले जुम्ला, दैलेख, सर्लाही जस्ता जिल्लाहरूमा पनि गर्नुभयो?
सर्लाही होइन, मेरो म तराईमा कुनै पनि जिल्लामा टेकेको छैन।
सर्लाही होइन, जुम्लामा गर्नुभयो यहाँले।
जुम्ला गएँ, कालीकोट गएँ, रोल्पा गएँ, सल्यान गएँ।
जुम्लामा विशेष गरी यहाँले चाहिँ परिवार नियोजनको क्षेत्रमा काम गर्नुभयो भन्नुभयो होइन। जुम्ला अलिकति टाढाको नै मानिन्छ होइन, सरकारको आँखा पुगे पनि पर्याप्त रूपमा अहिलेसम्म पनि विकास भएको छैन। त्यो समयमा जुम्लामा स्वास्थ्य क्षेत्रको अवस्था, जनचेतना चाहिँ कस्तो थियो सर?
एउटा कुरो त्यो अब त्यस बेलाको अवस्था त कति दयनीय थियो, कति मृगेन्द्र ट्रस्टले त्यहाँ एउटा अब एआरआई सम्बन्धी प्रोग्रामहरू चलाउनुहुन्थ्यो। त्यसले मात्रै एउटा स्वास्थ्य क्षेत्र जनस्वास्थ्यको 8-9वटा हेल्थ पोस्ट थिए, तिनीहरू हो, एउटा हस्पिटल नाम मात्रको थियो, डाक्टर एकजना हुन्थ्यो, के गर्न सक्थ्यो। त्यस बेलाको छोड्नुहोस्, अब त्यहीँ अहिले मेडिकल कलेज भइसक्यो। अब भनौँ परिवर्तन त नभएको होइन, परिवर्तन भयो।
धेरै परिवर्तन भइसक्यो।
त्यस बेला हात धुनुपर्छ भन्दा मान्छेहरू उल्टो सम्झाउने खालका थिए भने अहिले हात नधोई खानु हुँदैन भन्ने सबैमा चेतना पुगिसक्यो। अब यिनी धेरै कुराहरू परिवर्तन नभएको चाहिँ छैन है, तर हुनुपर्ने भएन भन्ने लाग्छ मलाई।
यहाँले परिवार नियोजन क्षेत्रमा गर्नुभयो होइन, त्यति बेलाको अलिकति परिवार नियोजनमा त्यो समयमा त अलिकति चेतना पनि कमी थियो अथवा खुलेर त्यसलाई अपनाउन पनि सक्दैनन्थे मान्छेहरूले, त्यो अवस्था त्यति बेलाको अवस्था कस्तो थियो?
ए छोड्नु, परिवार क्षेत्र त एकदम गाह्रो थियो। त्यस बेला सम्झाउन जति सजिलो थियो, अब लिन आउँछन्, त्यस बेला दिन जानु पर्थ्यो कि। अब सेवा लिन एउटा कुरो भन्नुहोस्, मैले नै परिवार नियोजन क्षेत्रमा आफू परिवार नियोजनमा काम गर्ने र परिवार नियोजनकै क्याम्प आदि व्यवस्थापन गर्ने जिम्मा लिपाएको मान्छे मैले अपरेसन गर्न काठमाडौँ आउनु पऱ्यो। परिवार नियोजनकै अपरेसन गर्नलाई अब बच्चा बच्ची पुगे भनेर आउनलाई काठमाडौँ आएर गर्नु पऱ्यो। किनभने क्याम्पमा कहिले मेरो अनुकूलता मिलेन, कहिले डाक्टर क्याम्प व्यवस्थापन गर्यो, डाक्टरै नपाएर भन्नु पनि क्याम्प रोकिएको अवस्थाहरू छन्।
हो हो। त्यस्तो थियो।
त्यस्तो थियो भने अब पहिला डाक्टर पाउँथेन, अब ट्रेनिङ प्राप्त डाक्टर हुन्थेन, दुई चारजना मात्रै डाक्टर हुन्थ्यो। अब भनौँ राष्ट्रभरि नै उहाँले भ्याउनु पर्ने हुन्थ्यो। अब अहिले त्यस्तो त छैन, हरेक जिल्लामा परिवार नियोजनका साधन pills, depot, condom, IUCD आदि इत्यादि सबै ठाउँमा अहिले उपलब्ध हुन सक्यो। पहिला मात्र पिल्स र कन्डम मात्रै उपलब्ध हुन्थ्यो होइन भने।
त्यति बेला त्यहाँको मान्छेहरूलाई बुझाउनको लागि, त्यसबारेमा बुझाउनको लागि कस्ता कार्यक्रमहरू गर्नुहुन्थ्यो यहाँले उहाँहरूको क्षेत्रबाट?
ए बुझाउन त छोड्नुहोस्, अब एकदम हामीले एकदमै गाह्रो हुन्थ्यो त्यस बेला। यो भनेपछि त्यसबाट साइड इफेक्ट जुनसुकै केमिकलमा भनौँ साइड इफेक्ट सामान्यतया छ। अब भनौँ एउटा हर्मोनल चिजहरूमा साइड इफेक्ट हुन्छ। त्यो साइड इफेक्ट भएपछि अलिकति साइड इफेक्टको कुरा गर्ने फाइदाभन्दा बेफाइदाको कुरा धेरै मात्रै प्रचार हुन्थ्यो त्यस बेला। अब अहिले फाइदा र बेफाइदा बुझेर मूल्याङ्कन गर्ने जमाना अलि पुगिसक्यो कि जस्तो लाग्छ मलाई।
अहिले पनि त्यो क्षेत्रलाई निहाल्दै हुनुहुन्छ होला होइन, रिटायर भइसकेपछि पनि त्यो क्षेत्रको अवस्था कस्तो पाउनु भएको छ अहिले?
अब यस्तो हुँदो रहेछ हेर्नुहोस्, अहिले धेरै परिवर्तन भयो नि। अब जुन ठाउँमा हामी थियौँ, अब जुन ठाउँबाट मैले 13वटा विद्यालय छाडेर पढ्नु पर्यो, आफ्नो घरमा घर भएको ठाउँमा विद्यालय नै थिएन भने अहिले त्यो ठाउँमा मेरो घरनेरै अब भनौँ 10+2 सञ्चालन छ। कालीकोट र दैलेख जिल्लाको एउटा हाई स्कुल थियो, माध्यमिक विद्यालय भनौँ, त्यो एउटा मात्र थियो। कालीकोट जिल्ला र दैलेख जिल्लाको एउटा थियो। अब अहिले भन्नुहोस् हरेक गाउँपालिकाका वडा वडा पिछेमा छन्। अब शिक्षा र स्वास्थ्यको कुराहरू हरेक पालिकाको वडा वडामा स्वास्थ्य संस्थाहरू छन्। त्यतिले नपुगेर नगरपालिका भएको ठाउँमा छुट्टै नगर स्वास्थ्य केन्द्रहरू भन्ने सञ्चालन गरिएका छन्। अब तिनी छन्, पुगे पनि जनताहरूको चेतनामा अझै पनि सहज चाहिँ छैन।
कस्तो कुरामा चाहिँ चेतना अलिक कमी छ जस्तो लाग्छ यहाँलाई?
जस्तो कि अब मैले अघि नै भने साइड इफेक्टको कुरा धेरै प्रचार हुने, उपयोगको कुराहरू कम हुने, नराम्रो कुराको प्रचार गर्ने हाम्रो समाजै त्यस्तो छ क्या।
राम्रो कुरा भन्दा नराम्रो कुराको बढी प्रचार हुने।
हो, जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै तपाईँ जुनसुकै भातै खानुहोस्, भातै धेरै खायो भने पनि के हुन्छ भने भोमिटिङ हुन्छ, अपच भएपछि भोमिटिङ गर्नुपर्छ। त्यस्तै अब शरीरलाई, हाम्रो शरीर त एक को मेकानिजम जुन छ त्यसलाई अर्को चिज पठाएपछि त अलिकति रिएक्सन त हरेक ठाउँमा हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो रिएक्सन भएको कुरोलाई प्रचार गरिन्छ, त्यसबाट हुने प्रतिरोधको कुराहरूलाई कम अँगालिन्छ।
ओहो, मलाई फेरि अलिकति महामारीतिरै जान मन लाग्यो। महामारीको कुरा गर्दै गर्दा हामीले कोभिड-19को एउटा महामारीलाई पार गऱ्यौँ होइन, फेरि पनि त्यस्तो महामारी नआउला भन्न सकिन्न। कोभिड-19को महामारीको समयलाई कसरी सम्झिन चाहनुहुन्छ यहाँले?
अब त्यो कोभिड-19को बेला म अब स्वास्थ्य क्षेत्रबाट बाहिर भइसकेको क्षेत्र भयो एउटा कुरो।
हो, बाहिर हुनुहुन्थ्यो।
र पहिला अब धेरै अब मैले 2072को भूकम्प मेरो जागिरबाट निष्कासन हुनु र भूकम्प हुनु बेलामा जनस्वास्थ्य प्रमुख थिएँ भक्तपुरकोमा। त्यस बेला म मेरै छोरी नै भूकम्पमा परिन् कि, र मैले मेरो छोरीलाई भन्दा पनि सबै जनताको सेवा गर्नुपर्छ भन्ने भावनाले प्रेरित गरेर जनस्वास्थ्य प्रमुख भएपछि मेरो रिटायर हुने दिन त धेरै थिएन, 12 गते भूकम्प गयो, जेठ 1 गते म रिटायर हुँदै थिएँ। अब त्यसो भइसकेपछि मैले अहिले जनस्वास्थ्य हुन त पछि अर्को 8-10 मेरो पिरियडसम्म नपठाउ जनस्वास्थ्य प्रमुख अर्को नजाने कुरो थियो, त्यसपछि अर्कोलाई पनि पठाइदिनु भयो। र उहाँले त्यस बेला कोभिड हरेक महामारी भने यस्तो हो, जटिलता ल्याउँछन्। आविष्कार आवश्यकताको जननी हो भनेर भन्छन् कि, जननी भनेको त कस्तो हो भन्ने कुरो, आविष्कार भनेको आवश्यकता, आवश्यकताको जननी हो भनेपछि आवश्यकता भए सबै कुरा गरिँदो रहेछ, संसारले गर्छ। तर हामी त्यो स्थितिमा नपुगे पनि कोभिडले गर्दा धेरै मान्छेहरूको अहिलेसम्म थलै छन् भन्दा पनि हुन्छ।
हो, अझै प्रभाव परिरहेको छ।
किन भन्नुहुन्छ भने न आर्थिक स्थिति कतिको सुध्रिएको छ, न सामाजिक स्थिति भनौँ न भन्नुहोस्, रोगी भए आइसियु आदि इत्यादिमा गएर त्यसले गर्दाखेरि पनि भयो, देशकै स्थिति बिगारिदियो भने हाम्रै होइन संसारकै स्थितिलाई त्यसलाई परिवर्तन गराइदियो।
देशकै स्थिति बिग्रेको छ अहिले। हो।
अब यस्ता भगवान्सँग हाम्रो प्रार्थना छ कि यस्ता जटिलताहरू नआउन्। हुन त अब जस्तो कि पहिला बिफर थियो, बिफर उन्मूलन नै भयो। अब अहिले दादुरा रुबेलाका कुराहरू छन्, त्यसलाई पनि इलिमिनेसनका कुराहरू आइरहेछन्। अब कोभिडको लागि भ्याक्सिन उपलब्ध भयो। यी जटिलताहरूलाई हामीले ठक्कर नखाएको छोरो भने जस्तै हुन्छ कि जति ठक्कर खायौँ त्यति कुरो त सिकिँदो त रहेछ, तर नआउनु भन्छु म यस्ता दिन।
त्यो बेला सरकारले गरेको यो लकडाउनको उसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
ए लकडाउन त गर्नु, हेर्नुहोस् हामी मानव स्वभाव यस्तो छ, स्वतन्त्र धेरै हुन चाहने, अधिकार धेरै खोज्ने, कर्तव्य पालना नगर्ने समाज रहेछ जस्तो लाग्यो। धेरै मान्छेहरूमा त्यो गुण छ कि अधिकार तपाईँ त्यो खोज्नुहुन्छ, कर्तव्य पालना नगर्ने। लकडाउन गर्नु पर्थ्यो, लकडाउनले जुन गर्यो सायद त्यसले मात्रै सबै कुरो भयो त भन्न नमिल्ला, तर लकडाउनले धेरै कुरालाई कोभिडलाई नियन्त्रण गरेकै हो, फाइदै हो।
धेरै फाइदा गर्यो लकडाउन।
लकडाउन हुनु उपयुक्त थियो र धेरै कुराहरू विकास पनि गर्यो, जस्तो मास्क लगाउने आदि इत्यादि। अब त प्रदूषणलाई मात्रै मान्छेहरूले टेर्थेनन्, अब अहिले सबै मान्छेहरू मास्क लगाए प्रदूषण पनि लगाउनु पर्दो रहेछ, सास प्रश्वासका रोगहरू बढिरहेका छन् आदि इत्यादि भनेर यसलाई गरिरहनु भएको छ। त्यसलाई लकडाउनले एउटा कुरो त्यो चाहिँ सिकायो।
हजुर। अहिले जस्तो विभिन्न रोगको सङ्क्रमण फैलिने मौसम भएका छ होइन, जस्तो यस्तो मौसममा पूर्व सुरक्षाका तयारीहरू चाहिँ सरकारले, सरोकारवाला निकायहरूले स्वास्थ्य क्षेत्रबाट चाहिँ कस्ता तयारीहरू गर्दा चाहिँ गर्न सुझाव दिनुहुन्छ त यहाँले?
अब हेर्नुहोस्, अब सबै कुरो गएर राजनीतिमै ठोकिन्छ। अब सरकारले स्वास्थ्य क्षेत्रले पनि सजग रहनै पर्छ।
र स्वास्थ्य क्षेत्र सजग रहँदा रहँदै पनि मैले गर्नुहोस् भन्ने हो, गरिदिने तपाईँको जिम्मा छ भने तपाईँले नगरिदिएपछि त त्यो रहँदैन।
हो, आफ्नो क्षेत्रबाट पनि गर्नु पर्यो।
अर्थात् तपाईँले गर्नुहोस् भन्ने हो, मैले गर्नुपर्ने थियो भने मैले नगरिदिए त त्यो काम सफल हुँदैन नि। अब तपाईँले बोलाउनु भएको थियो, म नयाँ आइदिएको भए त मेरो कुरा तपाईँसँग राख्न पाउँथिनँ नि। त्यसकारण हामीले गर्नुपर्ने धेरै छन्। खोप लगाउने कुराहरूलाई प्राथमिकता दिनु पर्यो, सरसफाइका कुराहरूलाई प्राथमिकता दिनु पर्यो। अब हाम्रो पालामा 5वटा एफको सिद्धान्त लागु हुन्थ्यो। ती 5वटा एफलाई सिद्धान्त हात सफा गर्ने, खानाहरू फुडलाई सुरक्षित राख्ने आदि इत्यादि कुराहरूलाई सम्झाउँथ्यौँ। अब त्यो कुरा अहिले लगभग धेरैले बुझि पनि सक्नुभएको छ, बुझ्दै पनि हुनुहुन्छ। समस्या कहाँनिर छ, जहाँ जति मान्छेको चेतना स्तर तल छ नि त्यति अप्ठ्यारो छ, त्यहाँ सम्झाउन चाहिँ गाह्रो छ।
मान्छेले आफ्नो ठाउँबाट पनि चेतनालाई प्रयोग गर्नु पर्यो, आफ्नो ठाउँबाट पनि गर्नु पर्यो होइन?
अब एउटा कुरा भन्नुहोस्, मैले मेरो बुवाको 4 भाइ छोरा थियौँ हामी, 4 भाइ मध्येमा म कान्छो हुँ। मेरो जग्गा जमिन गाउँमा धेरै भएको नाताले दुईवटा छोरा हुन बित्तिकै परिवार नियोजन गर्दाखेरि 6 महिनासम्म मेरो बुवा आमाले मसँग बोल्नु भएन, परिवार नियोजन किन गर्यो, तेरो सम्पत्ति के नपुग्दो थियो भनेर। त्यो चेतना थियो, उहाँहरूको चेतना थियो।
चेतना।
अब मेरो छोरा मैले दुईवटा हुँदा गरेँ, मेरो छोराले एउटै बच्चा जन्माउन बित्तिकै बन्द गर्नु खोजे, ए बाबा दुईवटा त जन्माऊ हेर भनेर जबरजस्ती एक एक त्यो पनि जन्माउँथे। छोरै पहिला जन्मिदिया भए हाम्रो संस्कार अनुसार जन्माउनु थिएनन् होला जस्तो लाग्छ। छोरीको पहिला छोरी जन्मियो, त्यहाँपछि छोरा जन्मियो, दुईवटा भयो, उसको सिद्धियो। छोरी त अब काल भूकम्प परेर गइहालिन्। अहिले छोराहरूको छोरी जन्मियो, छोरा पहिला जन्मिया भए छोरी जन्माउनेवाला थिएन। यो संस्कार हाम्रो यस्तो छ।
चेतना वृद्धि भइरहेको छ।
चेतना भन्ने हो भने कोही कमी छैन, हामीभन्दा हाम्रो घरमा धेरै छोरा बुहारीहरू धेरै पढेका छन्। तर
आजको कार्यक्रमको समय अलिक सकिसकेको छ, कुरा गर्न अझै मन थियो होइन, फेरि फेरि हामी कुरा गर्दै गरौँला। आजको लागि समय मिलाइदिनु भयो यहाँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल मलाई पनि यस टिभी टुडेमा आएर जुन मौका दिलाउनु भयो त्यसको लागि टिभी टुडे परिवार हाम्रो नानुलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा देश र जनताको लागि सधैँ समर्पित रहनुहोस्, स्वार्थ नै सर्वोपरि होइन भन्ने भावनाका साथ यहाँ बिदा हुन्छु। धन्यवाद।
हस् त, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो पूर्व जनस्वास्थ्य प्रमुख प्रेमबहादुर थापा छेत्री। हामीले उहाँसँग विभिन्न विषयमा रहेर कुराकानी गरिसकेका छौँ। आजको हाम्रो कार्यक्रमको समय सकिसकेको हुनाले बिदा माग्न चाहन्छौँ। नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।